नमस्कार, हामी 5210 टिपी लिङ्कको सेटिङ गर्न गइरहेका छौँ। नेटवर्क जहाँ हामी देखाइरहेका छौँ तपाईहरुलाई हेर्न सक्नुहुन्छ। नेटवर्किङको लेफ्ट क्लिक गरेर ओपन नेटवर्क सेटिङमा जाने, चेन्ज एडाप्टर सेटिङमा क्लिक गर्ने, लोकल एरिया कनेक्सन छ यहाँ क्लिक गर्ने, अनि यसको प्रोपर्टिजमा जाने, यस गरिदिनुहोस् होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईले इन्टरनेट प्रोटोकल भर्जन 4 TCP IP V4 मा क्लिक गर्नुहोस्। त्यहाँ use the following IP address तल क्लिक गर्नुहोस्। यसमा कुनै एउटा आइपी एड्रेस दिनुहोस्, 192.168.1 111, 111 दियौँ हामीले। तल क्लिक गर्नुहोस्, अटोमेटिक लिन्छ। यसलाई ओके गर्नुहोस्, ओके गर्नुहोस्, क्लोज गरिदिनुहोस्, यसलाई पनि क्लोज गरिदिनुहोस्। अनि ब्राउजर लोड गर्नुहोस्। 5210 को पहिलाको जो चाहिँ पेज हुन्छ 192.168.1.254, यो खुल्यो हेर्नुहोस्। अब चाहिँ माथि सुरुमा चाहिँ यसमा चाहिँ खोल्ने पासवर्ड हुन्छ माथि एडमिन, तल पनि एडिएमआईमा एन एडमिन हुन्छ। ओके गरिदिनुहोस्, हेर्नुहोस्, एग्री गरिदिनुहोस्, युनाइटेड स्टेट छोडिदिनुहोस्, लगइन गर्नुहोस्। पेज खुल्यो, हेर्नुहोस् पेज खुल्यो। अनि क्विक सेटअपमा जानुहोस्, नेक्स्ट गर्नुहोस्। यो हामीले फाल्ने डिभाइस गरिरहेका छौँ, यसलाई नेक्स्ट गर्नुहोस्। युनाइटेड स्टेट ठिक छ। यहाँ केही नाम लेख्ने भए लेख्नुहोस्, जस्तै मैले जिएसपी मधुबन जिएसपी लेखेँ, मधुबन जिएसपी। च्यानल अटोमेटिक गरिदिनुहोस्, यसलाई इनेबल हाई पावर मोड गराइदिनुहोस्, क्लिक गरिदिनुहोस्। यसमा पनि यो हाइजेस्ट 15 54 एमबिपिएस छ, यसलाई नेक्स्ट गरिदिनुहोस्, फिनिस गरिदिनुहोस्। अब फेरि यसलाई रिलोड गर्नुहोस्, इन्टर हान्नुहोस्। खुल्यो, एकछिन लाग्छ खोल्न, तपाईँ हेर्न सक्नुहुन्छ खुल्यो। अपरेटर मोड यो ठिक छ। नेटवर्किङमा तपाईँले आइपी एड्रेस चेन्ज गर्न सक्नुहुन्छ। यसको डिफल्ट आइपी एड्रेस 192.168.1.254 हुन्छ। यसलाई हामीले आइपी एड्रेस चेन्ज गर्न सक्छौँ। जस्तै मैले 0.3 राखेँ है, सेभ गरिदिनुहोस्। ब्राउजर सेभ भयो। Change an IP address successfully. Please wait a moment. If the browser does not refresh automatically, click refresh in the top of your browser मा रिफ्रेश गरिदिने। अनेबल टु कनेक्ट लेखो, खुल्छ यो, एकछिन लाग्छ टाइम।
हेर्नुहोस्, अहिले खुल्यो है। एकछिनपछि टाइम लाग्छ, टाइम लागेपछि खुल्यो। अब तपाईँहरूको डिभाइस कनेक्ट भयो, यहाँ देख्नुभएको छ है, चेन्ज भयो। अब वायरलेसमा जानुहोस्, तपाईँले पासवर्ड राख्ने भए सेक्युरिटी सेटिङमा जानुहोस्। यहाँ डिसेबल सेक्युरिटी छ, अहिले फ्री छ। अब यसलाई यहाँ क्लिक गरिदिनुहोस्। यहाँ WPA WPA2, यहाँ पासवर्ड राखिदिनु, के राखिदिनुहुन्छ पासवर्ड 98, मैले यो पासवर्ड राखिदिएँ। अब यसलाई सेभ गरिदिनुहोस्, save, okay. Config upload successfully भयो।